देखि अवैध रूपमा सञ्चालन गरिएका क्रसर उद्योगहरूको प्रमालुट। राष्ट्रिय गौरवको आयोजना देखाएर धमाधम खोलिएका क्रसरमा नियमन गर्ने कसले? गृह मन्त्रालयले देशभर अवैध रूपमा सञ्चालनमा रहेको क्रेसर उद्योगमा अनुगमन गर्न निर्देशन दिए पनि जिल्ला समन्वय समिति र जिल्ला प्रशासन भने मूक दर्शक बनेका छन्। राप्तीसोनारी गाउँपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष लवराज खरेल, स्थानीय प्रहरी पोस्ट ख र स्थानीय नागरिकको संयुक्त अनुगमन टोलीले बिल बिना नै नदीजन्य वस्तु खरिद गरी अवैध रूपमा जबरजस्ती सञ्चालनमा रहेका दुईवटा उद्योगको अनुगमन गर्दा नदीजन्य वस्तु चोरी निकासी गरेको पाइएको छ। अवैध रूपमा राप्तीसोनारी 6 खल्लामा वडा अध्यक्ष लवराज खरेलको अगुवाईमा अनुगमन पछि दुईवटा क्रेसरमा खरिद बिल नै नभएको पाएपछि निकासी, पैठारी र ओसार पसारमा प्रतिबन्ध लगाउन अध्यक्षले प्रमुख जिल्ला अधिकारीलाई आग्रह गर्नुभएको छ।
हामी निर्वाचित भएर 2079 सालमा आइसकेपछि एकचोटि हामी सर यहाँ व्यथिति नै छ भन्ने पहिलेबाट पनि हामीलाई थाहा थियो। हामी जिम्मेवारी भए पाएर आइसकेपछि सम्पूर्ण वडा अध्यक्ष लगायत कार्यपालिका, गाउँपालिका अध्यक्षज्यू लगायत हामी क्रेसरको अध्ययन अनुगमन गऱ्यौँ। त्यस पश्चात केही नियन्त्रण भएको थियो र यस वर्ष हामीले यो क्रेसरसँग डकुमेन्टहरू के छ तपाईँहरूको हेरौँ, इलिगल छ क्रेसर भन्ने सुनेपछि हामीले के छ त एकचोटि मागौँ भनेर डकुमेन्ट माग्यौँ, निर्णय गरेरै माग्यौँ वडा कार्य समितिको, हामीलाई प्राप्त भएन। त्यसपछि यहीँ छेउको बस्तीहरूबाट हामीलाई, मैले ठ्याक्कै सङ्ख्या याद भएन, लगभग 25-30 जनाभन्दा बढीकै एउटा निवेदन आएको छ। ध्वनि प्रदूषणले गर्दाखेरि बालबालिकालाई पढ्न गाह्रो छ, अनि स्वास्थ्यमा पनि प्रदूषण छ, धुलो उडेको उडै छ, साह्रै हामीलाई त जीवन कष्टकर भयो, यसलाई नियन्त्रण गरिदिनु पर्यो भनेर हामीलाई आयो। हामीले तत्पश्चात फेरि पत्र काट्यौँ, राति नचलाइदिनुहोस् भनेर, हामीलाई सुनवाई भएन। अनि यहाँ पब्लिकहरूको गुनासो चाहिँ के आउने भनेपछि अब यो वर्ष पानी बढी छ भने हुनाले डुबान हुने भयो। अनि माल हेर्दाखेरि पनि हाम्रो गाउँपालिकाले दैनिक 299 घनमिटर अनि वार्षिक चाहिँ 71,815 पोइन्ट समथिङ घनमिटर ठेक्कामा दिएको छ।
कागजात हेरेर अवैध रहेका दुई क्रसर तत्काल बन्द गर्न जानकारी दिनुभएको छ भने बाँकी क्रसरहरूको कागजात मागेर अध्ययन भइरहेको जानकारी दिनुभएको छ। अधिकांश अवैध देखिएकाले नियमित रूपमा अनुगमन गरी कारवाही गर्न समेत आग्रह गर्नुभएको हो। लामो समयदेखि उद्योग मापदण्ड विपरीत नवीकरण नै नगरी अवैध रूपमा सञ्चालनमा रहेका क्रसरबाट हुने ढुङ्गा, गिट्टी र बालुवा उत्खनन, निकासी, पैठारी तथा ओसार पसारमा बन्देज लगाउनु पर्ने बताउनु भएको छ। अध्यक्ष खरेलका अनुसार क्रेसर उद्योग निरीक्षणको क्रममा राप्ती गणेश र स्वर्गद्वारी बालुवा प्रशोधन केन्द्र खल्ला राप्तीसोनारी 6 मा रहेका क्रेसर बन्द गराउनु पर्नेमा स्थानीयले समेत माग गरेका छन्। धुलो धुवाले नागरिकको स्वास्थ्यमा असर पर्नुका साथै क्रसरको चर्को आवाजले बालबालिकाको पठन पाठनमा असर, खेतीयोग्य जमिनमा क्षति पुगेकोमा स्थानीयले आक्रोश पोखेका छन्।
सरले क्षति भनेको एक त बालबच्चाको पढाइ नै उभा छ, पढाइमा पनि डिस्टर्ब गरेको छ। त्यो सँगसँगै यो हाम्रो सिँचाइ नहरको बिचमा नहर भएको हुनाले हामीलाई चाहिँ नहरको चाहिँ निकास चाहिनुपर्छ। निकास नभयो भने हाम्रो चाहिँ खेतीपाती नै डुबेर हामीले खेतीपाती नै होस सम्हाल्न सक्दैनौँ। सबभन्दा पहिला त यसको नै निकास चाहियो हामीलाई।
लामो समयदेखि मापदण्ड विपरीत सञ्चालनमा रहेका अवैध क्रेसर तत्काल बन्द गर्नुपर्ने भनी पटक पटक गृहको आदेश आउने गरे पनि पैसा र पावरको भरमा हालसम्म पनि सञ्चालनमै रहेको बताएका छन्।
यो हाम्रो समस्या भनेको अहिले क्रेसर त छँदैछ, यो रात दिन बराबर चल्नु, राति सुत्दा पनि कसैले यहाँ पढाइको त्यति डिस्टर्ब त भइरहेछ होइन बालबच्चालाई। त्यसपछि यो क्रेसरले गर्दा धुलोले गर्दा त्यति समस्या छ।
आज अनुगमनका क्रममा कागजात बिल पेश गर्न नसकेका उद्योगहरूलाई नियमन निकायले सबै सामग्रीहरू सिल गर्न स्थानीय तथा जनप्रतिनिधिले सम्बन्धित निकायलाई ध्यान आकर्षण गराएका छन्। बाँके जिल्लामा रहेका सम्पूर्ण क्रेसर उद्योगको नियमित अनुगमन गरी दर्ता नवीकरण नभएका अवैध क्रेसर बन्द र ढुङ्गा गिट्टी र बालुवा उत्खनन निकासी पैठारी तथा ओसार पसार समेत बन्द गराउन माग गरेका छन्।
असर त धेरै पर्छ नि, हामीलाई मात्र पर्ने होइन, सबैले यहाँ गाउँभरि सबैलाई पर्छ। त्यसमा कम पानी आउँछ, पानी त कमसेकम यति यति हाम्रो घरमा हुन्छ।
अब डुबान पर्ने अवस्था आइसक्यो।
डुबान त परिहाल्छ त, डुबान नपरेर कुरै भएन।
राप्तीसोनारी 6 मा रहेका बालुवा तथा क्रेसर उद्योग अधिकांश अवैधानिक रहेको भए पनि खुलेआम सञ्चालनमा रहेका छन्। घरेलु तथा साना उद्योग कार्यालय बाँकेका अनुसार कार्यालयमा दर्ता रहेका बाँकेका धेरैजसो बालुवा तथा क्रेसर उद्योग मध्ये केही मात्र वैधानिक रहेको र बाँकी नवीकरण समेत नभई अवैध रहेका छन्। पुराना बालुवा तथा क्रेसर उद्योग एकतर्फ नवीकरण भएका छैनन् भने अर्कोतर्फ अधिकांश बालुवा तथा क्रसर उद्योग सञ्चालनमा रहेका छन् भने चोरी निकासी मार्फत भण्डारण गरिएको पाइएको छ। त्यसैले 2075 सालमै सरकारले यस्ता बालुवा तथा क्रसर उद्योग बन्द गर्ने निर्णय गरे पनि क्रसर उद्योगले आन्दोलन गरेपछि उद्योगमा रहेको स्टोक सक्न 6 महिना समय दिए पनि निरन्तर सञ्चालनमा रहेका थिए। राजनीतिक नेतृत्व र प्रशासनको मिलोमत्तोमा मापदण्ड विपरीत र नवीकरण समेत नभएका बालुवा तथा क्रेसर उद्योग एक दशकदेखि सञ्चालन हुँदै आए पनि बन्द गर्न कसैले पहल नगरेको पाइएको छ। सरकारले तोकेको शर्त र मापदण्ड पालना नगर्ने यस्ता उद्योगलाई कारबाहीको दायरामा ल्याउन सरकारले तयारी थालेको भए पनि मिलोमतोमा विगत वर्षौं वर्षभन्दा बढी समयदेखि सञ्चालन हुँदै आएका छन्। शर्त र मापदण्ड उल्लङ्घन गर्दै बिना दर्ता तथा नवीकरण उद्योग चलाएर प्राकृतिक स्रोत साधन दोहन हुँदै आएको भए पनि एकले अर्कालाई दोष दिँदै बालुवा तथा क्रेसर उद्योग विरुद्ध कारबाही भएको भने देखिँदैन।
कहिले त 9, 10, 11 बजीसम्म चल्छ। सुत्नको लागि पनि एकदम डिस्टर्ब हुन्छ। अब दिउँसो बस्नको लागि पनि धेरै एकदम डिस्टर्ब हुन्छ कि सर, पुरा धुलो हेर्नु न।
कति पटकसम्म यो बढाल्नुहुन्छ तपाईँले?
मैले 10-12 चोटि पनि सफा गरे पनि उस्ताको उस्तै हुन्छ क्या।
के जानकारी गर्नु भएको छैन उहाँहरूलाई?
केही ऊ भनेको अब केही साधन गर्नुहोस् या क्रेसर चलाउनुको लागि केही पानी छम्केर चलाउनुहोस् भन्दा नि अब हुन्छ हुन्छ भन्नुहुन्छ उहाँले, वास्तै गर्नुहुन्न। पुरा हेर्नु न चर्केको छ, केही पछि गएर क्षतिपूर्ति गर्ला नि देला नि त अनि भनेर भन्थे र अब वास्तै छैन।
पूर्व प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुवाङले बिना दर्ता सञ्चालित क्रसर तथा बालुवा प्रशोधन उद्योग बन्द गर्ने निर्णय गरेको भए पनि कारबाही भएको थिएन। नियम कानुन र निर्देशिका बन्ने र यसको कार्यान्वयन नहुने प्रवृत्तिले नदी खोला चुरे तथा वनमा अवैध क्रसर तथा खानी उद्योग सञ्चालन गर्ने प्रवृत्ति बढेको छ। 2074बाट स्थानीय तहको संरचना कार्यान्वयनमा आएपछि मापदण्ड विपरीत अवैध उत्खनन अझ बढ्दो क्रममा रहेको स्थानीयको भनाइरहेको छ। अवैध बालुवा तथा क्रेसर उद्योगले वन र नदी नालाको सौन्दर्य नै सखा पारेर दोहन गर्ने प्रवृत्ति बढेकोले विश्वभर नै उच्च तापक्रम बढेको मौसमविदले जानकारी दिने गरेका छन्। दर्ता र कारबाही समेत गर्न सक्ने अधिकार पाएका स्थानीय तहहरूले बालुवा तथा क्रेसर उद्योगलाई कारबाही गर्न नसक्नुको कारण चुनावी खर्च उठाउने गरेको स्थानीयको भनाइरहेको छ। ठेकेदार, जनप्रतिनिधि, गुण्डा तथा शक्ति केन्द्रसँग निकट रहेका व्यक्तिको मिलोमतोमा शर्त मापदण्ड र बिना दर्ता अवैध उत्खनन तथा दोहन बढ्दै गएको जानकारी दिएका छन्। केही समयदेखि क्रसर उद्योग दर्ता नगरी बालुवा प्रशोधनका नाममा दर्ता भएको उद्योगले ढुङ्गा, गिट्टी र रोडाका सबै काम गर्न थालेका छन्। यिनीहरूले बालुवा उद्योगका नाममा क्रसर उद्योग चलाएका छन्। चुरे दोहनमा सबै पार्टीका नेता कार्यकर्ताको संलग्नता रहेको आरोप नागरिकले लगाउने गरेका छन्। स्थानीयले चुरेमा राज्य संरक्षित टिप्पर र स्क्याभेटर डनको दबदबा रहेको आरोप लगाएका छन्। बालुवा तथा क्रेसर उद्योग दर्ता गर्न कस्तो कानुन छ यो पनि हेरौँ। क्रसर र खानीजन्य उद्योग सञ्चालन गर्न भूवर्ग विभागबाट स्वीकृति लिई स्थानीय तहबाट दर्ता गराई सञ्चालन गर्नुपर्छ। उद्योग सञ्चालन गर्दा कम्तीमा 20 रोपनी जग्गा हुनुपर्छ। उद्योग सञ्चालन अघि वातावरणीय प्रभाव मूल्याङ्कनलाई अनिवार्य गरिएको हुनुपर्छ। चुरे क्षेत्रमा त यस्ता उद्योग सञ्चालन गर्नै पाइँदैन। मापदण्ड 2077 अनुसार घना बस्ती र वन क्षेत्रको 2 किलोमिटर, राजमार्गको 500 मिटर दूरीभित्रको नदी, सडक, पुल र झुलुङ्गे पुलको 1 किलोमिटर तल र 500 मिटर माथि उत्खनन गर्न नपाइने उल्लेख गरिएको छ। अर्कोतर्फ क्रेसर उद्योग सञ्चालन मापदण्ड अनुसार खोलाको किनारभन्दा 500 मिटर, हाइटेन्सन लाइनभन्दा 100 मिटर, राजमार्गबाट 500 मिटर र शिक्षण संस्था, सुरक्षा निकाय लगायतका क्षेत्रबाट 2 किलोमिटर बाहिर मात्रै क्रसर उद्योग सञ्चालन गर्न भनिए तापनि राप्तीसोनारीमा यसको ठिक उल्टो सामुदायिक वनको छेउ, स्कुलको नजिक, हाइवे किनार र बस्ती बीचमै उद्योग सञ्चालनमा आएको देख्न सकिन्छ। राष्ट्रिय गौरवको आयोजनाको नाममा खोलेका सिधनिया घाट नजिकै रहेको शर्मा क्रसर उद्योगले समेत मापदण्ड विपरीत निर्माण गरी जताभावी नदीजन्य वस्तु व्यक्तिलाई नै बिक्री वितरण गरेको एबिपी क्राइम न्युजको टिमले रङ्गे हात फेला पारेको छ।